स्थानीय तहसम्म कमिटीहरू हामी सम्मानजनक हुनुपर्छ भनिराखेका छौँ र त्यसमा कुनै प्रतिशतको कुरा हुनै सक्दैन। एउटा कुरा चाहिँ एकदम क्लियर तपाईँहरू पनि हुनुहोला, प्रतिशत लगाएर पार्टी एकता चाहिँ हुँदैन। पार्टी एकता समानताको आधारमा सम्मानजनक ढङ्गले हुन्छ। त्यसकारण अब एक दुईटा भोलि कमिटी बनाउँदै जाँदा कुनै जिल्लामा कुनै पक्षबाट आउने कमरेडहरू पार्टी सदस्यको सङ्ख्या साह्रै नै धेरै छ भने त्यो ठाउँमा जिल्ला कमिटी बनाउँदा अलि बढीको होला, प्रदेश बनाउँदा अलि बढी र घटी देखिएला, तर केन्द्रमा र सबैतिर पनि बराबरीको आधारमा नै मात्रै पार्टी एकता हुन सक्छ। यहाँ चाहिँ दुवै पार्टीले आफ्नो पक्षमा तर्क गर्न थाल्यो भने त धेरै तर्क आउँछन्। हामी पार्टी एकता गर्दा विगतका अनुभवहरू पनि छन्, जस्तो चाहिँ पहिले नेकपा एमाले नै बन्दाखेरि पनि मनमोहन अधिकारीजीहरूसँग एकता भएको थियो, 50-50 को आधारमा भएको थियो। जबकि सङ्गठनको तागत भन्ने हो भने मालेको त्यति बेला 90 भन्दा बढी मालेको सङ्गठन थियो देशभरि, 10 पनि 10 पनि थिएन क्या, 90 र 10 को अन्तर हुँदाखेरि पनि केन्द्रीय कमिटी बराबरी नै दुवैतिरबाट बराबरी ल्याएर केन्द्रीय कमिटी बनेको थियो। अहिले त त्यो स्थिति त होइन। माओवादी भने त अहिले देशको परिवर्तनको प्रमुख वाहक पनि हो र सङ्गठनको कार्यकर्ताको हेर्ने हो भने माओवादीको कार्यकर्ता यति धेरै छन् कि अझ होल टाइमर हेर्ने हो भने त माओवादीको कत्ताको कता बढी छ। त्यो स्थितिमा सम्मानजनक हुनुपर्छ भन्ने दोस्रो कुरा छ र त्यसरी नै हुन्छ भन्ने हामीलाई लागिरहेको छ र छलफल त्यसरी नै चलिरहेको छ। दोस्रो कुरा। अब तेस्रो कुरा, अब सरकारका कामकाजहरूतिर चाहिँ हाम्रो ध्यान सबै कुरा मोटामोटी हामीले सोचेको दिशातिर नै देश गइरहेको छ। पार्टी एकता प्रक्रिया पनि, सरकार निर्माणको प्रक्रिया पनि, स्थानीय तहदेखि प्रदेश र सङ्घको निर्वाचन सकिसकेर सरकार बन्ने क्रमसम्म जाँदा मोटामोटी हामीले जुन परिकल्पना गरेका थियौँ यसरी नै नेपाललाई अब लिएर जानुपर्छ, त्यही दिशातिर नेपाल गइरहेको छ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। अब अन्तिम मैले के मात्रै भनेर सक्छु भने तपाईँहरूलाई अब यो मकवानपुरको पार्टीलाई अलि केन्द्रले चाहिँ ध्यान दिएर नेतृत्वमा या सरकारमा या मन्त्री बनाउनेमा ल्याएन कि भन्ने परेको जस्तो लागेको छ। मैले अलिअलि सुनेकोमा चाहिँ यहाँ पहिला 64 सालमा त हामीले 4का 4 जितेको हो, त्यति बेला पनि मकवानपुरबाट कुनै महत्त्वपूर्ण चाहिँ जिम्मेवारीमा सरकारमा भएन। अब 70मा त हाम्रो स्थिति अर्कै थियो, अहिले पनि त्यस्तो भएन कि भन्ने तपाईँहरूलाई लागेको छ भनेर मैले सुनेको छु। हुन त म बिचबिचमा आउने जाने गर्दा तपाईँहरूसँग भेट भइरहेको छ, यही हलमा पनि अघिल्लोचोटि पनि छोटो कुराकानी भएको हो र मकवानपुर जिल्लाको महत्त्व, यसको भूमिका, यहाँको साथीहरूले खेलेको, तपाईँहरूले खेलेको भूमिकाको बारेमा मलाई राम्रो अवगत पनि छ हैन। महाधिवेशन यहाँ गरेदेखि यहाँसम्म आउँदा, अहिलेको चुनावसम्म आउँदा अब यहाँबाट चाहिँ सरकारमा, खास गरी प्रदेश सरकारमा या केन्द्र सरकारमा पनि चाहिँ कुनै न कुनै रूपले चाहिँ प्रतिनिधित्व सम्बोधन होस् भन्ने तपाईँहरूको चाहनालाई 2-4 दिन ढिलो छिटो होला सम्बोधन हुन्छ। मकवानपुर यो कुरामा भरोसा राख्नु होला, फरक पर्दैन। अब यति भन्दै फेरि यति छोटो समयमा ठुलो सङ्ख्यामा तपाईँहरू आउनुभयो, मलाई अहिले लामो वक्तव्य दिने समय नै छैन, म दौडिन हतार भइसकेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै र मकवानपुर जिल्लामा अन्ततः पार्टी एकताको प्रक्रियामा पनि तपाईँहरूको भूमिका नेतृत्वदायी नै हुनेछ भन्ने विश्वास गर्दै शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
त्यहाँको मान्छेहरू निस्किनु।